चिन्छौ? अँ चिन्दैन।
100 रुपियाँ जान्छ फेरि।
खै अब हामीले त चिनेन, अब काम त्यस्तै गर्नु पर्यो नि त चिन्नको लागि।
लिएर आएका छौँ। विगत 3 वर्षदेखि उहाँहरूले चाहिँ कार्यभार सम्हालिराख्नु भएको छ। वार्ड नम्बरमा भएको व्यक्तिले चिन्नुहुन्छ?
आयो मेरो आफ्नै उयो नै हो, मतलब के के नाम थियो ला,
चिन्नुहुन्न?
मान्छे देखे होला त्यति म फोटोबाट पहिचान्ने।
एक नम्बरले चिन्नु भएन, पास गरिदिने।
पास गर्नुहोस्।
उहाँले चाहिँ एक नम्बरलाई चिन्न सक्नु भएन।
उहाँको उहाँमै हाम्रो भुपुने अध्यक्ष हुनुभयो पहिलेको है।
अनि उहाँको टाइटल के बन्न जान्छ?
टाइटल त तपाईँको
नाम चाहिँ सही बताउनु। मतलब उहाँहरूलाई नचिन्नुको मुख्य कारण के बन्न जान्छ?
यो विकास नगरे भएर।
विकास नभएर। यो 1 नम्बरको व्यक्ति भएको नाम के हुन जान्छ?
मिना पराजुली हो कि जस्तो छ यो।
उसले राम्रो काम गरेपछि सबैले चिन्छ होइन? अब काम के गरे पो चिनिन्छ त होइन?
दर्शकवृन्द नमस्ते, प्रणाम। अहिले हामी बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 2 मा रहेको जानकी मन्दिरको प्राङ्गणमा छौँ दर्शकवृन्द। र यहाँ आउनुको मुख्य कारण चाहिँ के छ, हामी यहाँ निर्वाचित भएका प्रतिनिधिहरूको बारेमा बुझ्नेछौँ, यसै वडाका वडा अध्यक्ष, वडा सदस्यका बारेमा बुझ्नेछौँ, उहाँहरू जनतामाझ कतिको लोकप्रिय हुनुहुन्छ त्यो चाहिँ हामी बुझ्नेछौँ र तपाईँहरूलाई पनि अवगत गराउनेछौँ उहाँहरूको लोकप्रियताको बारेमा। समयलाई ख्याल गर्दै अब चाहिँ हामी कार्यक्रमतर्फ लाग्नेछौँ, कार्यक्रम सुरु गर्नेछौँ। पहिला चाहिँ वडा नम्बर तपाईँ 2 को वडा अध्यक्षको नाम के हो?
चिन्दिनँ त्यो त,
चिन्नु भएन? धनबहादुर श्रेष्ठ। ल, उहाँले चाहिँ वडा अध्यक्षको नाम चाहिँ सही बताउनु भयो। तर हामीसँग तिनवटा चाहिँ निर्वाचित प्रतिनिधि, हुन त चारवटा सदस्यहरू निर्वाचित भएका हुन्छन् एउटा वडामा, तीनजना निर्वाचित प्रतिनिधिका हामी फोटो लिएर आएका छौँ। विगत 3 वर्षदेखि उहाँहरूले चाहिँ कार्यभार सम्हालिराख्नु भएको छ। उहाँले चाहिँ स्थानीय युवाहरूको मनमा चाहिँ कतिको छाप छोड्नु भएको छ त्यो चाहिँ उहाँहरूसँग बुझ्ने प्रयास गर्दछु। यो 1 नम्बरमा भएको व्यक्तिको नाम चाहिँ के हो बताउन सक्नुहुन्छ? पास। ल, 1 नम्बर चिन्नुहुन्न, पास गरिदिने।
चिन्दिनँ यसलाई नि। पास।
उहाँको नाम खै उहाँको के खेलाडी नै हो र?
वडा सदस्य हुनुहुन्छ उहाँ, यही वडा कार्यालयको वडा सदस्य।
उहाँ वडा सदस्य।
100 रुपियाँ जान्छ फेरि,
उहाँलाई त अब मैले चिन्नै सकिनँ उहाँलाई त।
चिन्नु भएन? क्वेसन पास गरिदिउँ।
पाँच।
उहाँले चाहिँ
चिन्छौ? अँ चिन्दैन।
100 रुपियाँ जान्छ फेरि,
त्यो अहिले त्यो जेन एन्सर भन्ने थियो त्यस
100 100 200 रुपियाँ जान्छ। यो अहिलेको निर्वाचित वडा सदस्य हुनुहुन्छ उहाँ,
को
चिन्नु भएन? चिन्नु भएन। अब त्यसै गरी
उहाँलाई त मैले चिन्न सकिनँ, उहाँलाई म चिन्दिनँ।
चिन्नुहुन्न?
मान्छे देखेँ होला त्यति म फोटोबाट पहिचान्ने।
एक नम्बरले चिन्नु भएन, पास गरिदिने।
पास गर्नुहोस्।
उहाँले चाहिँ 1 नम्बर
मिना पराजुली हो कि जस्तो छ यो त।
मिना पराजुली लक गरिदिने कि पास? तपाईँ हेल्प नगर्नु पऱ्यो, तपाईँले सोच्नु पऱ्यो।
मिना पराजुली।
मिना पराजुली, हामी एकचोटि चेक गरौँ उहाँले बताएको एन्सर सही छ कि छैन। के नाम हो? रङ हुनुभयो। अब त्यसै गरी हामीसँग दोस्रो नम्बरमा हुनुहुन्छ, उहाँले चिन्नुहुन्छ?
त्यो त उयो
देखिरहेको हो तर नामै थाहा छैन यार।
सुनार चाहिँ सुनार हो सायद।
सुनवार हो,
विश्वकर्मा।
ए विश्वकर्मा त्यही।
विश्वकर्मा। मतलब यहीँ सुन पसल छ के थाहा छ मलाई, ला नामै थाहा छैन।
पास गरिदिउँ? बताउनु, भर्खर 3 वर्ष भयो बितेको, उहाँहरूले चाहिँ घर घर घुमेर मत मागिराख्नु भएको थियो होइन? यही बाटोमा भएर जानुहुन्छ उहाँहरू।
अब त्यो घर घर मत माग्ने बेला त अब हामीलाई थोरै थाहा हुन्छ त, मम्मीहरूसँग माग्ने हो, हामीसँग माग्ने होइन।
ल, उहाँको नाम चाहिँ के हो?
देखिरहेको हो तर नाम चाहिँ थाहा छैन।
पास गरिदिने। त्यसै गरी यो 2 नम्बरको फोटोलाई चिन्नुहुन्छ?
मान्छे चाहिँ चिन्छु तर उहाँको नामै याद छैन। यो इन्द्र श्रेष्ठको बुढी हो, सुनुवारको, सुनुवार हो हुन चाहिँ, तर उहाँको नाम मलाई कन्फ्युज छ। अब नाम भन्न सकिनँ।
नाम चाहिँ तपाईँ यो 2 नम्बरमा भएको महिलाले चिन्नुहुन्छ तपाईँ? उहाँले पनि चिन्नु? पास। उहाँले चाहिँ 2 नम्बरलाई पनि चिन्न सक्नु भएन। फेरि
देखेँ होला, मलाई त्यति याद छैन।
2 नम्बरलाई पनि चिन्न सक्नु भएन।
हजुर।
100 रुपियाँ जान्छ अङ्कल फेरि तपाईँको। पास गरिदिउँ?
लक्ष्मी सुनार।
लक्ष्मी सुनार कन्फर्म लक गरिदिने।
हजुर, कन्फर्म।
ल, उहाँले चाहिँ लक्ष्मी सुनार नाम चाहिँ कन्फर्म गर्नुभएको छ। हेरौँ उहाँले बताएको चाहिँ सही छ कि छैन। यो 2 नम्बरमा भएको व्यक्तिको नाम आफै पढिदिनु एकचोटि।
लक्ष्मी विक।
गल्ती भन्नुभयो, गल्ती हुनुभयो।
ठिक छ, ठिक।
2 नम्बरमा मान्छेले चिन्नुहुन्छ? चिन्नुहुन्न, पास गरिदिउँ।
चिन्दिनँ, पास गरिदिनु।
ल, उहाँले चाहिँ 2 नम्बरलाई पनि चिन्न सक्नु भएन। यो 1 नम्बर तेस्रो नम्बरमा हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ, उहाँले चिन्नुहुन्छ?
यहाँ चाहिँ हाम्रो उद्धव सर हुनुहुन्छ।
उद्धव सर हुनुहुन्छ।
हुन्छ,
उद्धव टाइटल के हो उहाँको?
उहाँको उहाँमै हाम्रो भूपुने अध्यक्ष हुनुहुन्छ पहिलेको है।
अनि उहाँको टाइटल के भन्न जान्छ?
टाइटल त तपाईँको
नाम चाहिँ सही बताउनु हो।
म चिन्छु उहाँलाई, राम्रो चिन्छु कि नराम्रो होइन, व्यवहार चिन्छु, उहाँ हाम्रो भूपू हुनुहुन्छ पहिला।
नामले चिन्नुहुन्छ, व्यवहारले चिन्नुहुन्छ, छैन? ए भुपु पनि हुनुहुन्छ। ए टाइटल चाहिँ तपाईँलाई थाहा भएन।
टाइटल मलाई याद
अनि यो 3 नम्बरमा भएको सदस्यलाई चिन्नुहुन्छ? वडा सदस्य हुनुहुन्छ उहाँ, यही वडाको, बताउन सक्नु भएन?
कोही
ल हेर्नु, यो थर्ड नम्बरमा भएको व्यक्तिले चिन्नुहुन्छ?
आयो मेरो आफ्नै उयो नै हो, मतलब के के नाम थियो ला, मेरै घर साइडमा उहाँको नाम चाहिँ, के अरे घर चाहिँ, ओइ घर नाम के हो?
ल नाम बताउनु, नाम बताउनु।
मैले चिने हुँ, देखे नि हुँ मैले,
ल गेस गर्नु न, गेस गरौँ न, नाम बताउँ न, हल्का गेस गरेर नि। एकदम इजी छ, घर नजिकमै मान्छे छ फेरि।
कुनै वर्ड
यहाँसम्म आइसक्यो कि तर मतलब भन्न आइरहेको छैन।
लमसम गेस गरौँ न, पास गर्नुभन्दा राम्रो त एउटा ट्राई त गरौँ। अब घर नजिकमै हुनुहुन्छ, नचिन्नु कुरै नै भएन होइन? उहाँले चाहिँ जान्नुहुन्छ। बोल्नु त तपाईँ, माइक यता छ, तपाईँ कपीलाई माइक बनाएर बोल्दै हुनुहुन्छ।
बोल्नु।
ल यसले पास गरौँ, त्यसो भए पास गरौँ, यसले
के थियो, केबाट आउँछ?
पास।
पास।
यो त
उहाँको नाम के हो 3 नम्बरमा भएको व्यक्ति?
उद्धव गौतम।
उद्धव गौतम।
हजुर, कन्फर्म।
कन्फर्म ल गरिदिउँ। ल हेरौँ 3 नम्बरले उहाँ 3 नम्बरको बताउनुपर्छ सही छ कि छैन। उद्धव गौतम लेखेको छ यहाँ, बताउनु त छ छैन नि।
छैन।
उद्धव प्रसाद गौतम छ उहाँको निर्वाचित हुनुहुन्छ। उहाँको नाम पक्कै होला, किनभने उहाँ चौकमा प्रचलित व्यक्ति हुनुहुन्छ उहाँ,
पहिलेको पूर्व वडा अध्यक्ष, अहिलेको वडा सदस्य उद्धव प्रसाद गौतम।
उद्धव प्रसाद गौतम।
गौतम।
ल तेस्रो नम्बरको क्वेसन र पहिलो नम्बरको क्वेसन चाहिँ सही बताउनु भएको थियो, वडा अध्यक्षको नाम र यो तेस्रो नम्बरको तस्बिरको फोटोको नाम चाहिँ उहाँले यथावर्थ बताउनु भएको छ। तर second photo number first second चाहिँ मिस्टेक गर्नुभएको छ। समय र यी प्रतिनिधिलाई नचिन्नुको मुख्य कारण के भन्न चाहन्छ?
कसैले के गरेन कसरी चिन्छ त हामीले पनि एउटा चिन्नुको लागि के गर्नु पर्यो नि त।
चाहिँ वडामा छाप पर्ने किसिमको कुनै काम गर्नु पर्यो नि त, काम गर्नुभयो भने न प्रख्यात हुनुहुन्छ, त्यो किसिमले काम गर्दै जानु परेन, त्यही हो।
मतलब कामको अभाव तपाईँले देख्यो,
त्यही हो।
यो विकास नगरे भएर
विकास नगरेर, रोजगारी सृजना नगरेको कारणले गर्दा,
त्यो चाहिँ रोजगारी चाहिँ एकदमै कमी छ यहाँनिर।
त्यही भएर
के भन्न सकिँदैन। अब उहाँहरूको अब सबै त्यति गाउँघर घुमफिरको त्यति गर्नुहुन्न, नभएपछि जान पहिचान अलिकति हुँदैन।
थाहा भएन। त पृथ्वीनारायण चाहिँ यहाँ घुम्न आउनुभएको थियो पहिला।
उहाँ चाहिँ उहाँको त एउटा प्रचलित नाम चलेको छ नि, बालेनलाई चिन्छ नि, आएको छैन, उसलाई त सारा विश्वले चिन्छ।
ल बालेनलाई चिन्नुहुन्छ? बालेन सिमरामा आएको छैन। अनि फेरि उहाँहरूलाई नचिन्नुको मुख्य कारण
बालेन जति नाम अलिक कला पनि छैन
एउटै निर्वाचनबाट उहाँहरू निर्वाचित भएको हो नि त,
हो, तर उहाँलाई त्यति प्रचलित छैन।
प्रचलित हुनुहुन्न।
कामै अलिकति त्यस्तै हो।
अब उनीहरूले पनि राम्रो काम गर्यो, खै अब हामीले त चिनेन, अब काम त्यस्तै गर्नु पऱ्यो नि त चिन्नको लागि पनि।